होइन, यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अहिलेको तपाईहरुले त्यो उमेर समूहलाई केन्द्रित गर्नुहुन्छ। म चाहिँ यसलाई चाहिँ के भन्छु भने उत्तर आधुनिक कालको स्वर्णिम चेतना भनेर परिभाषा गर्छु। यसलाई चाहिँ एउटा निश्चित उमेरमा मात्रै चाहिँ राखियो भने त्यो चेतनामाथि, त्यो परिवर्तनको आशामाथि, त्यो रूपान्तरणको भरोसामाथि ठुलो अन्याय हुन्छ। त्यसकारण यो अहिलेको चाहिँ जुन आन्दोलन हो, यो स्वर्णिम चेतनाको आन्दोलन हो। किन मैले स्वर्णिम चेतना भने भन्दाखेरि विगत 35 वर्षमा मुलुकमा जुन एउटा पातकतापूर्ण राजनीतिका नाममा जुन दलालीकरण स्थापित गरिएको थियो नि, त्यो दलालीकरणको प्रभावलाई यस्तो राम्रोसँग चिरिदियो, त्यसले चिरफार गरिदियो। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, यो मुलुकका, मैले माफ गर्नु होला, मैले त्यो शब्द सम्बोधन गर्न सकिनँ, जसलाई तपाईँ हामीले पार्टी सभापति भन्यौँ उनको क्रिया भनेको पैसा गन्ने रहेछ। हेर्नुहोस् है, जसलाई तपाईँ हामीले पार्टीको नेता अध्यक्ष मान्यौँ तिनको हरकत भनेको सरकारी जग्गा खाने रहेछ। जसलाई हामीले गणतन्त्रको संवाहकका रूपमा परिभाषित गर्यौँ त्यसले पैसा पनि गन्ने, जग्गा पनि खाने, गर्दन पनि रेट्ने, पैसा पनि उठाउने। अहिले कति लाखको घडी, सर्वहाराको अधिनायकत्वको गीत गाएर हातको घडी र छोरीको ब्यागको बारेमा पनि प्रश्न उठ्यो। त्यस कारणले मैले यो जुन 35 वर्षको दलालीकरण छ, भ्रष्टीकरण छ, तस्कर तन्त्र जुन तस्करी जुन छ, इभन तस्कर त वस्तुमा मात्रै भएन, मान्छेमा पनि मानव तस्कर पनि भयो। त्यस कारणले यो 35 वर्षको जुन क्रिमिनल गभर्नेन्स, मैले बारम्बार त्यो शब्द प्रयोग गर्थेँ, आपराधिक सुशासन, आपराधिक सुशासनयुक्त धनयुद्धको जुन गणतन्त्र थियो नि, त्यसको अत्यन्तै प्रष्टताका साथ चिरफार गर्यो। जस्तो तपाईँको यसले दलालहरूलाई मात्र होइन, राजनीतिका नाममा दलालहरूलाई मात्रै चिरफार गरेन, यसले परिभाषित गर्ने काम पनि गर्यो। जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, अब काङ्ग्रेस पार्टी भनेको के पार्टी रहेछ भन्ने कुराको परिभाषा गरिरहनु परेन। के भयो भन्नुहुन्छ भने काङ्ग्रेस पार्टी भनेको नगदी पार्टी रहेछ, अर्थात् यो पैसा उठाउने पार्टी रहेछ, अर्थात् यो मान्छे बेचेर भए पनि पैसा उठाउने पार्टी रहेछ र पैसा गन्ने पार्टी रहेछ। नेपाली काङ्ग्रेस के पार्टीका रूपमा विकसित भयो भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्ने रहेन। यो के पार्टी भयो? यो नगदी पार्टी भयो। एमालेका विषयमा खोला खाल्सीमा उसका आँखा पर्ने, अहिले पार्टी अफिस पनि खोलातिर छ, हेर्नु भएको छ कि छैन? बल्खुमा पनि त्यो खोलातिर थियो। अनि बालुवाटारको जग्गा, किर्तिपुरको जग्गा, अनि भूमि सम्बन्धी ऐनको त्यो संशोधनको प्रस्तावको प्रयास यी एज अ होल क्रिया गर्दाखेरि नेकपा एमाले भनेको जस्तो तपाईँको चाहिँ माधव नेपालको पतञ्जलि जग्गाको विषय, नेकपा एमाले भनेको चाहिँ के भयो भन्नुहुन्छ भने यो जिन्सी पार्टी हो, यो जग्गा जमिन के अरे भौतिक चिजवस्तुहरूलाई चाहिँ हडप्ने लुट्ने त्यो किसिमको क्रिया। माओवादीको विषयमा त म धेरै चर्चा गर्दिनँ। माओवादी भनेको गर्दन रेटेर पैसा उठाउने। अहिले अधिकांश पूर्व माओवादीहरू के अरे बसाइसराई सरेका छन्। त्यस कारण माओवादी भनेको पार्टी के हो भने यो नगदी पनि हो, जिन्सी पनि हो। अर्को पार्टीको बारेमा मैले चर्चा गरिनँ धेरै। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जब जुन सतहमा आएको छ, यो राष्ट्रिय ठगहरूको पार्टी हो। यसले वित्तीय सहकारी र वित्तीय सङ्घ संस्थाहरू छ नि, यो देख्ने नहुने स्वतन्त्र पार्टी रवि लामिछाने, यिनको सेन्टर अफ ग्राभिटी छ।
स्वतन्त्र पार्टी रवि लामिछाने तर प्रतिशोध भयो भन्ने त्यो पार्टीले त रवि लामिछाने
होइन, म त्यो विषयमा आउँछु अहिले। त्यो सेन्टर अफ ग्राभिटी छ नि, उनीहरूको ठगी खाने मात्रै हो। जस्तो तपाईँको हस्ताक्षर अभियानमा क्युआर खोज्ने, निलो क्रान्ति भन्ने निलो खुर्तुके खोज्ने, अनि एज अ होल ध्यान चाहिँ केमा भन्नुहुन्छ भने पैसामा, पदाधिकारीहरू पैसामा बेच्ने। अहिले तपाईँको चाहिँ अहिले पनि तपाईँ एउटा के परीक्षण गर्नुहोस् भने उहाँहरूले त्यो सदस्यता कार्ड, 1000 रुपियाँको सदस्यता कार्ड, त्यसले कति पैसा कमाइ भयो। अनि अर्को चाहिँ त्यो अहिले तपाईँले अन्त धेरै टाढा जानु पर्दैन, प्रदेशका चाहिँ अध्यक्ष, महासचिव, सचिवहरू कति पदमा किनिएका छन् त्यो एकचोटि तपाईँले भेरिफाई गर्नु होला त्यो। र अनि अहिले पार्टी अफिसको पैसाको विषयमा त तपाईँलाई म भनिनँ कति महिनाको बाँकी छ घरबाट निकालिदिने भन्ने भयो।
नतिरेको आइरहेको
हेर्नुहोस् है, त्यसरी पैसा उठाएर क्या तपाईँको पार्टी अफिसको घर नतिर्ने भएपछि उनीहरू को हुन् भन्ने कुरा अब परिचय दिइराख्नु परेन होइन।
भनिराख्नु परेन,
यो जुन कन्टेस्ट थियो नि, यो कन्टेस्टले के स्थापित गर्यो भन्नुहुन्छ भने मुलुक 35 वर्षमा भ्रष्टतान्त्रिक शासन प्रणाली स्थापित भयो। यसले त्यो मात्रै स्थापित गरेन, अर्को के स्थापित गर्यो भन्दाखेरि राज्यका संयन्त्रहरू कहाँ छन् त अब? जस्तो सिंहदरबार र सर्वोच्च अदालत जलिरहँदाखेरि जसका निमित्त क्यारे चाहिँ जुन संयन्त्रहरू स्थापित भएका छन् नि,
तिनीहरू मौन बसिदिए।
तिनीहरू मौन मात्रै बसेन। त्यो त तिनीहरूको मौन बसे भन्ने होइन, उनीहरू रमिते भएर बसे। त्यो अपराधको मतियारका रूपमा आफूलाई स्थापित र प्रमाणित गर्ने क्रिया हो। अनि त्यो अपराधको मतियारलाई प्रमाणित गर्ने जुन क्रिया छ नि, त्यो क्रियालाई अहिले फेरि अर्को अपराध गरेर विभिन्न के अरे तपाईँको चाहिँ सेना परिचालन गरिएन, त्यस कारणले सिंहदरबार जलेन भन्ने त्यो सुँगुरको चेतनाभन्दा तल्लो चेतनाले त्यसलाई चाहिँ के अरे आफूले गरेको गैर कानुनी क्रियालाई चाहिँ प्रमाणित गर्ने प्रयास गर्यो। एउटा सिंहदरबारको संरक्षण गर्नु भनेको जनता मार्नु हो। सिंहदरबारको संरक्षण गर्नु भनेको जनता मार्नु हो। सिंहदरबारभित्र बसेको सैनिकले सिंहदरबार संरक्षण गर्न सकेन। अब के प्रश्न खडा गर्यो भन्नुहुन्छ भने अब त्यो सैनिकको विषय मात्रै होइन, सबै परीक्षा के अरे सुरक्षाकर्मीले के गरे? प्रहरीहरूले हतियार पनि बुझाए, पोसाक पनि बुझाए। 35 वर्षको पातकता, अपराधिकता 24 घन्टामा पतित र पतन भएर गयो। त्यस कारण मैले थोरै विषयमा अब के भयो भन्नुहुन्छ भने अब राज्यका यी प्रश्नहरूमा पनि, यी निकायमा पनि प्रश्न खडा भयो।
त्यसो डाक्टर साहब, अब म
जस्तो अबको डिमान्ड के हुन्छ तपाईँको चाहिँ अघि पृष्ठभूमिको आशय के थियो भन्नुहुन्छ भने अबको आवश्यकता भनेको के हो भन्नुहुन्छ भने अबको स्वर्णिम भविष्यको चाहिँ आवश्यकता भनेको के हो भन्नुहुन्छ भने राज्य पुनर्संरचनाको अवस्था हो। राज्यको पुनर्संरचना, अब दलालहरूबाट मुलुक प्रवाहीकरण हुन सक्दैन भन्ने क्यारे पुष्टि हो। त्यस कारणले यसको अल्टरनेटिभ खोजिनुपर्छ। यसको अल्टरनेटिभ के त भन्दाखेरि राष्ट्रसंस्थात्मक शासन प्रणाली, त्यसले चाहिँ अत्यन्तै क्यारे यो अपरिहार्य छ।
होइन डाक्टर साहब, तपाईँले भनेको राज संस्थाको कुरा गर्दा संवैधानिक कि सक्रिय राज संस्था, राष्ट्रिय?
अब हो होइन, सक्रिय र होइन, राज संस्थाको विषयमा सक्रिय र संवैधानिक भन्ने हुँदैन,
अहिले त भन्छन् नि तपाईँको पक्षधरहरूले संवैधानिक राज संस्था भन्दै आउनु भएको छ नि त तपाईँहरू,
होइन। त्यो यता सुन्नुहोस्, यता तपाईँहरू जस्तो होइन, तपाईँ होइन, मैले भनेको छैन। अनि मैले चाहिँ के भनेको छु भने हो, यो 35 वर्षमा के देखियो तपाईँको भने अयोग्यता पनि देखियो, अनैतिकता पनि देखियो, अपराधिकता पनि देखियो, पातकता पनि देखियो, यो सबै चिज देखियो नि त। अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा म अहिले तपाईँको प्रश्नमा आउँछु। तपाईँलाई मात्र होइन, त्यसपछि अर्को विषय के रह्यो भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँले योसँग जोडिएर आएको विषय, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा परिभाषा गरेको छु। यो टोरीवादी समूह हो, अर्थात् यो अज्ञानीहरूको समूह हो।
अवसरवादी पनि।
अनि अज्ञानी, पहिला अज्ञानी हो, यो केही पनि जान्दैन। अनि संस्कृतमा अज्ञानताको अर्थ के छ भन्नुहुन्छ भने नियमित रूपमा नित्य कर्मै गर्दैन यो, बुझ्नु भएन? राजसंस्थात्मक शासन प्रणाली, राजसंस्था आउनुपर्छ, राज्यको प्रमुख बन्छ, के अरे आतङ्कवादीको प्रधानमन्त्री बनेर भरियाको भूमिका निर्वाह गर्छ।
दोब्लो भूमिकामा भन्नुहोस् न, यता अवसर पनि लिइराख्ने, यता मुद्दा पनि ठोकिराख्ने।
भ्रष्टाचार होइन, त्यो अर्को विषयमा पनि आउँछु म, त्यसको पनि अर्को परिभाषा छ। त्यसपछि अर्को विषय के छ भन्नुहुन्छ भने गीता बस्नेतहरूलाई समानुपातिक सांसद पनि बनाइरहेको छ, ऊ सहकारी ठगीको। भ्रष्टाचार गरेर पैसा खानु भनेको आमाको रगत खानु हो पनि भनिदिन्छ। आमा भ्रष्टाचार गरेर आमाको रगत खानु हो, त्यस कारणले मैले गीता बस्नेतलाई नियुक्ति गरेको हुँ भन्दाको अर्थ के हुन्छ? म राजसत्तात्मक शासन प्रणालीको चाहिँ पक्षधर हुँ, तर म आतङ्कवादको उप प्रधानमन्त्रीको हैसियतमा छु भन्ने एउटा विषय। अब म तपाईँको विषयमा आएँ। मैले बडो गहनतापूर्वक अध्ययन गरेँ र राष्ट्रिय प्रजातन्त्र पार्टी टोरी पार्टी, गोबरवादी पार्टी र मलमूत्रवादी पार्टी हो है यो पार्टी। किन भने मैले भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही डाक्टरको अगाडिपट्टि उपाधि झुन्डिएका मान्छेहरू पनि छन्, केही बेलायततिर पढेका पनि छन्, कोही बेलायततिर जागिर गरेका अवसरवादीहरू पनि छन्।
अरू त्यो गाडी चलाउनेले, गाडी बनाउनेले, त्यसपछि गएर तपाईँको चाहिँ म के अरे माथि भात खान के अरे कोदाको ढिँडो खान नपाएर म तल झरेको हुँ भन्नेवालाहरूलाई म के भन्छु भने मैले बडो गहिरिएर यसको अध्ययन गर्ने प्रयास गरेँ।